ल म अझ हाम्रो अझ ल सर, धेरै राम्रो। ल म अझ हाम्रो अझ यति राम्रो लाग्यो मलाई। यसको सिल्भर जुब्ली पनि मनाउनु पर्ला त सर। हो नि। होइन, अब यो अलिकति
नेपाल लाइफका प्रमुख कार्यकारी अधिकृत श्री प्रवीण रमन पराजुलीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
नेपाल लाइफ आफैले इन्सुरेन्सको हिसाबले नेपाल जीवन बिमा क्षेत्रमा आजको दिनमा हेर्नुभयो भने सम्पूर्ण स्टेक होल्डर्सको एक्सपेक्टेसनलाई मिट गर्ने संस्थाको रूपमा त्यो विविधहरूको ठाउँबाट हेऱ्यो भने इनोभेटिभ प्रडक्ट लाइन्स, एउटा उचित बोनस दर, शेयरधनी महानुभावहरूको ठाउँबाट हेऱ्यो भने डिभिडेन्डको राम्रो प्रतिफल, नियामक निकायको ठाउँबाट हेऱ्यो भने एउटा अब्बल संस्था जसलाई नेपालको बिमा क्षेत्रमा एउटा लिडर संस्थाको रूपमा सम्पूर्ण not only in terms of market presence but in terms of all the parameters को हुने संस्थाको रूपमा, अभिकर्ता साथीहरूको हिसाबले हेऱ्यो भने एउटा सबल, विश्वास गर्न लायक र संस्थाको ब्रान्डलाई ओन गरेर मार्केटमा गएर व्यवसाय वृद्धि गर्नलाई र आफ्नो जुन स्टेटस छ त्यसलाई हरेक दिन कसरी बढाउने भनेर एउटा जान मिल्ने संस्थाको रूपमा रहेको छ। भनेपछि हामीले यो 2.5 दशकको यात्रामा हरेक क्षेत्रमा एक अब्बल संस्थाको रूपमा आफूलाई स्थापित गरेका छौँ। यो सबैको आउटकम हो आजको दिनमा नेपाल लाइफ इन्सुरेन्स जहाँ छ। भनेपछि अब what next, 2.5 वर्षदेखि हेर्नुभयो भने हामीले के गरिरहेको छौँ त भन्दाखेरि हामीले एसेट एक्विजिसनलाई पनि एउटा मेजर फोकस गरिरहेको छौँ। संस्थाले आफ्नो एसेटलाई बिल्ड गर्दै गइरहेका छौँ। हामीले सुरुमा पोखराबाट स्टार्ट गऱ्यौँ, त्यसपछि हामी इटहरीमा ल्यान्ड किनिसकेका छौँ, तेस्रो भने हेटौँडामा आफ्नो भवन निर्माण गर्नलाई ल्यान्ड किनेर अब अगाडि बढिरहेका छौँ भने विराटनगरमा पनि लिने प्रक्रियामा हामीले नेपाल बिमा प्राधिकरणमा आवेदन दिइसकेका छौँ भने अन्य 2-3 ठाउँमा हामी प्यारलली गइरहेका छौँ। सायद यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले एटलिस्ट 6वटा ठाउँमा चाहिँ आफ्नो प्रेजेन्स राख्ने गरेर अगाडि बढ्ने प्रक्रियामा गइसकेका छौँ। नेपाल लाइफ भवन सिटी सेन्टर आफैमा यही भवन हामीले आफ्नो व्यावसायिक प्रयोजनको लागि लगानी गरेका छौँ, जसको आजको एसेट एक्विजिसन र भ्यालु क्रिएसन भन्यो भने अर्को लेभलमा पुगिसकेका छ। र यो संस्थालाई कन्सेप्चुलाइज गरेर मात्र हामीले गरेर मात्रै हुन्थेन, त्यसमा एउटा महत्त्वपूर्ण रोल कहाँ छ भने नेपाल बिमा प्राधिकरणको पनि छ। नेपाल बिमा प्राधिकरणले हामीले जुन बेलामा एप्लिकेसन दिएका थियौँ त्यो बेला म आजको दिनमा अलिकति त्यो सम्झना पनि यहाँ रिट्रेट गर्छु, सुशील सरलाई थाहा छ। हामीले जब आवेदन दियौँ त्यो बेलामा नेपाल बिमा प्राधिकरणका पूर्व अध्यक्षज्यू सूर्य सरले ठ्याक्क भन्नुभएको थियो, मैले सर हामीले आवेदन दिएका छौँ, हजुरले यसो सहजीकरण गरेर यसलाई लाइसेन्सिङ चाहिँ दिइदिनु पऱ्यो भन्दाखेरि कत्रो संस्था हो भनेर फर्स्ट क्वेसन गर्नुभएको थियो। मैले भनेको थिएँ 5 अर्बको संस्था हो सर, 1 अर्ब 80 करोड चाहिँ यो अहिलेको चाहिँ पेड अप क्यापिटल। सरले मलाई एकचोटि झस्केर हेर्नु भएको थियो र उहाँले मलाई पहिलो क्वेसन के भन्नुभयो भने हामीले लाइफ इन्सुरेन्सको क्यापिटल नै भर्खर त 2.5 अर्बबाट 5 अर्ब पुऱ्याउँदैछौँ, पुऱ्याउ भनेर मर्ज गरेर यो गरेर भनिरहेको छौँ, तपाईँहरू इन्डिपेन्डेन्ट कम्पनी 5 अर्बको इन्भेस्टमेन्ट कम्पनी ल्याउँदै हुनुहुन्छ। तर एउटा गुड पार्ट उहाँले के चाहिँ भन्नुभयो भने हेर्नुहोस् म तपाईँलाई लाइसेन्स दिन्छु, तर मलाई के समय चाहिँ तपाईँले दिनुपर्छ, किनभने यसमा नीतिगत व्यवस्थाहरू गर्नुपर्छ ताकि यसले व्यवस्थित रूप लियोस्। र उहाँले लाइसेन्स दिनलाई अगाडि पनि बढ्नुभयो र त्यसलाई प्रिन्सिपली डिपार्टमेन्ट र त्यो बेलामा पनि त्यो फाइनेन्स डिपार्टमेन्टको लिड गर्ने पनि सुशील सरै हुनुहुन्थ्यो र उहाँहरूले पनि त्यो कुरालाई सहजीकरणका साथ चेयरम्यान सरलाई पनि बुझाउने काम र चेयरम्यान सरले पनि त्यो लेभलमा ओन गरिदिनु भएको भएर पनि हामी आजको दिनमा यहाँ छौँ। त्यही भएर यो सबै यो कन्सेप्टलाई सोच्ने, कन्सेप्टलाई ओन गर्ने र त्यसलाई मूर्त रूप दिन लाइसेन्स प्रदान गर्नुहुने सम्पूर्ण निकायहरूलाई पनि यही प्लेटफर्मबाट पनि धन्यवाद दिन पनि चाहन्छु। यहाँको संस्थाप्रतिको विश्वास, माया, ममता र यो चाहिँ फ्युचरमा पनि हामीले यही रूपमा पाइरहनेछौँ र सम्पूर्ण नेपाल लाइफ ब्रान्ड, त्यो नेपाल लाइफ इन्भेस्टमेन्ट किन नहोस्, नेपाल लाइफ इन्सुरेन्स किन नहोस्, नेपाल लाइफ क्यापिटल किन नहोस्, यो हाम्रो संस्था हो, यो मेरो संस्था हो भन्ने आशयका साथ कमिटमेन्ट पनि नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट दिन चाहन्छु। र यहाँहरू सम्पूर्ण उपस्थित साथी, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई पनि यही प्लेटफर्मबाट आजको यस सेसनमा पुनः स्वागत गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
25 वर्षमा यो 225 बिलियन बनेको छ भने फर्दर 5 इयर्समा यो 500 बिलियन पुग्नेवाला छ कि यसरी हिसाबले यो बढ्ने चिज हो। यसैको लागि आज यो नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको स्थापना गरिनु अत्यन्त आवश्यक रहेको कुरा म यहाँ जनाउन चाहन्छु। जीवन बिमा भनेको विगतमा सुरक्षाको लागि जीवन बिमा गरिन्थ्यो, अहिले सुरक्षाको लागि मात्रै होइन, सुरक्षा र लगानीको प्रतिफल पनि हेर्छ। त्यसर्थ यो लगानीलाई उच्च प्रतिफल दिने लगानीको हिसाबले अगाडि बढाउनको लागि नै एउटा स्पेसलाइज सेक्टरको रूपमा भनौँ न, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको त कोर बिजनेस बिमा व्यवसाय गर्ने हो भने एउटा उत्कृष्ट स्पेसलाइज सर्भिसको लागि यो सेपरेट नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको स्थापना गरिएको हो। अहिलेको झन् यो अर्थतन्त्रको शिथिल अवस्थामा त म उहाँहरूलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो राम्रा राम्रा प्रोजेक्टहरू लिएर अगाडि बढौँ, जसले गर्दा हाम्रो आर्थिक गतिविधिमा पनि गरोस्। सबभन्दा ठुलो यसको लागि च्यालेन्ज भनेको के भनिन्छ भने डाइभर्सिफाइड र सुरक्षित लगानी। तपाईँको यसमा नगद प्रवाह पनि बलियो हुन्छ। के लगानीको सिद्धान्त के छ भने high risk high gain, low risk low gain. अब यसलाई रिस्क र त्यो गेनको बिचमा सन्तुलन कायम गर्नको लागि पुरा प्रोफेसनल सेटअप नभइकन त्यसको म्याच गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यसैको लागि यो उत्कृष्ट सर्भिसको हिसाबले एनालाइसिस गर्ने हिसाबले एउटा यो रिसर्च सेन्टरको पनि हिसाबले यो इन्भेस्टमेन्ट कम्पनीको स्थापना गरिएको हो। यो कम्पनी कस्तो हो भने हाम्रो बिमा अथोरिटीले जे नियम निर्देशन दिएको हुन्छ त्यो भित्र गरेर यसले आफ्नो इन्भेस्टमेन्टको प्लान बनाउनु पर्छ। तपाईँको हर बखत उहाँहरूसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गरेर नै अगाडि बढेको हुनुपर्छ। सहायक कम्पनीको रूपमा यहाँ हाम्रो अगाडि नै छ नेपाल लाइफ क्यापिटल पनि हामीले खोलिसकेका छौँ। अब यो कम्पनीको मार्फत रियल इस्टेट व्यवसायमा जाने, कृषि उत्पादन प्रशोधनमा जाने, पर्यटन क्षेत्र, होटल, केबल कारहरूमा जाने, तपाईँको नवीकरणीय ऊर्जा, जलस्रोतको हाइड्रो पावर छ, सोलर एनर्जी छ र यसको लागि के छ भने प्रभावकारी नीति, लगानी नीति हाम्रो कम्पनीको राम्रो हुनुपर्छ, जसले गर्दाखेरि यसलाई गरिन्छ। यसको लागि के छ, नियामक निकायहरूको पूर्ण पालना गर्ने गरिकन नीति हामीले यसमा ल्याउनै पर्दछ, जसले गर्दा एकदम स्पष्ट यसको नियामक निकायको नीति अनुकूल अगाडि बढ्यो भने नियामक निकायबाट एप्रुभल लिन कुनै पनि समस्या आउँदैन। यो मैले विगतमा अनुभव गरेको हो। जस्तो दीर्घकालीन दायित्व भुक्तानी अनुसार दीर्घकालीन लगानीका योजनाहरूको लागि प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। तर के छ भने दाबी तथा फिर्ता भुक्तानीको लागि आवश्यक तरलता पनि सुनिश्चित गरेर जानुपर्ने हुन्छ। विज्ञहरूको विश्लेषणको आधारमा पारदर्शी नियमित अनुगमनको अनुसार यसको लगानी नीति र लगानीको व्यवस्थापन हुनेछ भन्ने राख्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस समारोहमा आत्मविश्वास, खुसी र उच्च सफलताको अपेक्षासहित उक्त कम्पनीको केन्द्रीय कार्यालयको औपचारिक समुद्घाटन भइसकेको छ। हामीहरूको मिसन सरल तथा स्पष्ट छ। जिम्मेवार, विवेकी, दक्ष जनशक्ति र लगानी विविधीकरणका मार्फत आफ्नो व्यवसाय, लगानी र सहायक कम्पनी सशक्त बनाउने साथै अल्पकालीन मुनाफामा मात्र नहेरी लङ टर्म भ्याल्यु निर्माण गर्ने। तपाईँहरूको यस कम्पनीको सफलताका लागि केही सुझावहरू पनि दिन चाहन्छु। यो कम्पनी अन्य कम्पनीभन्दा किन फरक एवं विशेष छ भन्ने स्पष्ट गर्नुहोस्। विश्वास र पारदर्शिता कायम गर्नुहोस्। व्यावसायिक नेटवर्क राम्रो विस्तार गर्नुहोस्। आधुनिक प्रविधिको प्रयोग र तथ्याङ्क विश्लेषणमा ध्यान दिनुहोस्। सशक्त लगानी ट्र्याक रेकर्ड बनाउन सफल गर्नुहोस्। उत्कृष्ट जनशक्तिको रिक्रुट र रिटेनमा ध्यान दिनुहोस्। प्रचलित ऐन कानुनको अनुपालनामा ध्यान दिनुहोस्।
सशक्त ब्रान्डिङ तथा अनलाइन उपस्थिति विकास गर्नुहोस्। अन्तमा तपाईहरूको आजको उपस्थिति, विश्वास, सद्भाव तथा समर्थनका लागि धन्यवाद ज्ञापन गर्दै नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनीको व्यावसायिक यात्रा गर्व गर्न लायकको प्रगतिमय रहोस् भन्ने शुभकामनाका साथ मेरो भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
सबै पैसा तपाईहरूको कोषमा जम्मा भएर बसेको छ बिमा शुल्कका रूपमा। यो तपाईहरूको आम्दानी भन्दा पनि तपाईहरूको जिम्मेवारी हो, यो दायित्व हो। यसलाई तपाईँले संरक्षित गर्नुपर्छ र यो संरक्षण गर्ने भन्ने टिओआर दिएर नै नेपाल सरकारले नेपाल बिमा प्राधिकरणको स्थापना पनि गरेको छ। हाम्रो महत्त्वपूर्ण जिम्मेवारी त्यो जनताको पैसाको कसरी बढीभन्दा बढी उपयोग हुन सक्छ र संरक्षण हुन सक्छ भन्ने नै हो। त्यसैले यस खालका विभिन्न खालका कम्पनीहरू, लगानी इन्भेस्टमेन्ट कम्पनी होला अथवा क्यापिटलहरू होला अथवा अन्य खालका सब्सिडरी कम्पनीहरू होला, बिमा प्राधिकरण जहिले पनि यस्ता कम्पनीहरू स्थापना गर्न बिमा कम्पनीहरूलाई प्रमोट गर्छ, किनभने त्यसले लगानी विविधीकरणको सिद्धान्तलाई अनुसरण गर्छ। हामीले एउटै बास्केटमा पैसा राख्यो भने त्यहाँ जोखिम बढ्छ भनेर धेरैवटा बास्केटहरू खोल्नका लागि यस्तो किसिमको लगानीको विविधीकरणको परिकल्पना गरिएको हुन्छ, जुन नेपाल लाइफले आज आत्मसात गरेको छ, अर्को चरणको काम गरेको छ। त्यसको लागि सिङ्गो नेपाल लाइफको टिमलाई मेरो तर्फबाट हार्दिक बधाई छ, शुभकामना पनि छ। यो सँगसँगै तपाईहरूमा दायित्व पनि थपिएको छ, जिम्मेवारी थपिएको छ, गर्नुपर्ने धेरै काम थपिएको छ। आज त एकछिन रमाइलो होला, एकछिन बेलुका पार्टी पनि होला यहाँ, होइन? तर यो सँगसँगै तपाईँलाई मलाई लाग्छ 5 अरबको दायित्व जिम्मेवारी थपिएको छ। त्यो 5 अरब पैसा 5 अरब भएर बस्न पाउँदैन, त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्छ। यसको बारेमा मभन्दा नेपाल लाइफ र यसको टिम पक्कै विज्ञ छ, यसको बारेमा मैले टाइम खर्च गरिनँ। हाम्रो छिमेकी मुलुकले अबको 20 वर्षपछि सबै नागरिकको बिमा होस् भन्ने प्लान ल्याएको छ। हामीले पनि सबै नेपाली नागरिक समक्ष बिमा पुर्याउनका लागि के गर्न सक्छौँ त? त्यो बारेमा सबै नेपाली नागरिकको बिमा पुग्न सक्ने गरी डिजाइन गरेको कुनै अर्को पनि एउटा वैकल्पिक यस्तै योजना हुन सक्छ कि, त्यसमा पनि मार्केट लिडरको हिसाबले नेपाल लाइफले केही सोचोस् भन्ने चाहन्छु म। यो मार्केट लिडर भएको कारणले गर्दाखेरि पक्कै नेपाल लाइफका यदि एक्टिभिटीहरू, नेपाल लाइफले लिएको बिजनेस स्ट्राटेजीहरू पक्कै पनि अरू कम्पनीले अनुसरण गर्ने प्रयत्न गर्नेछन्। तपाईँले राम्रो चिज बनाउनु भयो भने राम्रै चिज कपी हुन्छ, ठिकै चिज बनाउनु भयो भने ठिकै चिज कपी हुन्छ। त्यस कारणले गर्दा तपाईँले गर्नुभएको यो नयाँ प्रयास नवीनतम प्रयास छ, म यसको उच्च सराहना गर्दछु र यसलाई अझ जसरी तपाईँले नेपाल लाइफलाई एउटा ब्रान्ड बनाउनु भएको छ, योभन्दा पनि राम्रो खालको ब्रान्ड बनाउनुहोस् र अहिले तपाईँले उपलब्ध गराउनु भएको सेवाभन्दा पनि उच्च स्तरको सेवा उपलब्ध गराउनुहोस्। नेपाल बिमा प्राधिकरण तपाईँहरू जस्ता लगानी विविधीकरण गरेर जनताको सेवा गर्ने प्रयत्नमा लाग्नुभएका सबै कम्पनीहरूको साथमा छ। हामी तपाईँको साथ समर्थनमा सधैँ नै उभिएका छौँ। तपाईँको यो नयाँ यात्रामा तपाईँलाई सफलता मिलोस्। नेपाल बिमा प्राधिकरण तपाईँलाई हरेक मोडमा सघाउन तयार छ। हामी सधैँ तपाईँहरूसँगै छौँ। धन्यवाद।
अब आमन्त्रण गर्न चाहन्छु सिइओ सुभाष थापाज्यू।
यो इन्भेस्टमेन्ट कम्पनीको प्राथमिक उद्देश्य भनेको यो हाम्रो पेरेन्ट कम्पनीको जुन फन्ड मोबिलाइजेसन गर्ने, यसको अपेक्षाहरूलाई पुरा गर्नुका साथ यस अपेक्षाभन्दा पनि राम्रो प्रदर्शन गर्नको लागि हाम्रो लगनशील भएर काम गर्नु हो भन्ने मैले बुझेको छु। हामी लगानीमा उत्कृष्ट प्रतिफल प्रदान गर्न र हामीलाई सुम्पिएको सम्पत्तिको उल्लेखनीय वृद्धि सुनिश्चित गर्न प्रतिबद्ध छौँ। रिस्कलाई मिटिगेट गरेर कसरी चाहिँ हामीले भ्याल्यु म्याक्सिमाइज गर्ने र क्यापिटललाई झन् मल्टिप्लाई गर्ने, त्यसतिर हाम्रो मेन अब्जेक्टिभ रहनेछ। प्रत्येक हामीले जब लगानी गर्छौँ, यसमा अब लगानी विविधीकरण, यो डाइभर्सिफाइड डिफ्रेन्ट सेक्टर्सहरूमा इन्भेस्ट गर्नुका साथसाथै चाहिँ यो हरेक इन्भेस्टमेन्ट चाहिँ हामीले गहन विश्लेषण गर्छौँ, यो ड्यु डिलिजेन्स भनेर विस्तृत परीक्षण गर्छौँ, हाम्रो इन्टर्नली पनि गर्ने गर्छौँ र एक्सटर्नल कन्सल्टेन्टको सहायता साथ पनि financial, commercial, legal, tax due diligence, विभिन्न प्रकारको ड्यु डिलिजेन्स गरेर चाहिँ यसलाई कसरी अगाडि बढाउने भनेर हाम्रो बोर्डको समक्ष लग्छौँ। हामी विश्वस्त छौँ कि हाम्रो सामूहिक विशेषज्ञता हाम्रो सफलताको मुख्य आधारस्तम्भ हुनेछ। नेपाल लाइफ इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको रूपमा महत्त्वपूर्ण र नयाँ अध्यायको नेतृत्व गर्न अवसर र विश्वास दिनुभएकोमा म व्यक्तिगत रूपमा अत्यन्त आभारी छु हाम्रो सञ्चालक समिति र नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सिनियर म्यानेजमेन्टमा। यस कम्पनीको उज्यालो सम्भावना र त्यसमा हामीले दिन सक्ने योगदानप्रति अत्यन्तै उत्साहित छु म। समारोहमा उपस्थित भएर हामीलाई समर्थन, विश्वास र प्रोत्साहन दिनुभएकोमा पुनः एकपटक यहाँहरूमा सबैमा म आभार व्यक्त गर्न।